नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो एष्यन्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री उमा महेश्वराभ्यां नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्त हर त्रिपुरारे मृत्युञ्जय वृषभद च शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीखानं वलहे काशीपुरीनाथ। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। श्री स्वस्थानी परमेश्वरी का दिव्यमय महात्म्य यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। केदार खण्ड अन्तर्गत श्री स्वस्थानी परमेश्वरी माघ महात्म्य यहाँहरू श्रवण गरिरहनु भएको छ। सबैलाई श्री जगदम्बाको आशीर्वचन रहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय अमृत प्रारम्भ हुन्छ। जय राधा माधव हरिबोल। अगस्त्य महामुनिलाई कृपा गर्दै कुमारजीले आज्ञा हो, हिमालयमा अति आनन्दपूर्वक गौरी शङ्कर प्रभु राज गरिबक्सेको छ। भगवान बाबालाई विचार भयो, हे अगस्त्य महामुनि, बाबा परिभ्रमणमा बाहिर सवारी भइबक्स्यो, स्नान गरिरहनु भएको छ जगदम्बा महारानी, शरीरबाट मैल निक्ल्यो। त्यो मैललाई परिकल्पना गरेर एउटा दिव्यमय प्राणीको जन्म दिनुभयो र तिनलाई द्वारपालमा राखिदिनु भयो, आफ्नो पुत्र रूपमा वर्ण गर्नुभयो र तिमी मेरो सन्तान भयो, पुत्र भयो, यो द्वारपालमा तिमी बस, ढोकामा बस। यहाँ अनेक प्रकारका विघ्नहरू आउने गर्छन्, त्यसो हुनाले म स्नान गर्दछु, जबसम्म मैले तिमीलाई जानकार गर्दिनँ तबसम्म हे मेरा पुत्र तिमीले सर्वदा द्वारपालमा कोही आए भने रोकेर राख भनेर अन्तपुरमा स्नान गर्न जानुभयो। सोही समयमा हे अगस्त्य महामुनि, कैलाशपति हर हर महादेव हातमा डमरू बोक्नु भएको छ, त्रिशूल धारण गरिबक्सेको छ, मुण्डमाला लगाइबक्सेको छ, गङ्गा जटा जुटधारी भगवान शिव पाल्नुभयो। अन्तपुरमा भगवान जान लागिबक्सेको थियो, द्वारपालले रोकिदियो। द्वारपाल भगवान शिवका द्वारपालसँग अलि भगवतीलाई शङ्का लागेको थियो, किनभने प्रभुलाई मन परेका जनहरूलाई मात्रै यसले पठाउँदछ भन्ने भावना आउँदथ्यो। यसरी आफ्नो निजी द्वारपाल भगवतीले सृष्टि गरिबक्स्यो। त्यो द्वारपालले रोक्दछ, तिमी को हौ भन्दा म द्वारपाल हुँ, म पार्वती महारानी जगदम्बाको पुत्र हुँ, मलाई ढोकामा राख्नु भएको छ, कसैलाई आउन नदिनु भन्नुभएको छ भनेर भगवान शिवलाई रोक्नुभयो। भगवान शिवले बारम्बार मेरो घर हो र मेरो अर्धाङ्गिनीलाई भेट्न र घरमा जानका लागि, अन्तपुर जानका लागि तिमी रोक्नेवाला को हो? घरको जनलाई त रोक्नुपर्ने आवश्यक छैन। होइन होइन, कसैलाई पनि जान नदिनु भन्ने आदेश भएको छ। महारानीले यही आदेश गरेको हुनाले हजुर जोसुकै हुनुहोस् म जान्दिनँ, तर म आदेशको पालना गर्दछु भनेर रोक्नुभयो। भगवान शिवलाई क्रोध आयो। भगवानले तुरन्तै त्यो द्वारपालको शिरछेदन गरिदिनु भयो। अन्तपुरमा भगवान शिव प्रवेश गर्नुभयो, जगदम्बा स्नान गरिरहनु भएको छ। हे अगस्त्य महामुनि, जगदम्बाले सोध्नुभयो, भगवान द्वारपालमा कसैले रोकेनन् हजुरलाई? भन्दा रोके, एउटा पालेले रोकेको थियो, म जगदात्मा जगदम्बिकाको पुत्र हुँ भन्दथे र उनको आदेशले म यहाँ काम गरिरहेको छु भनेर रोक्या थियो। मैले त शिरछेदन गरेर मारिदिएँ, किनभने मलाई रोक्नुपर्ने आवश्यक कुनै थिएन, निषेध नै हुँदैन मेरो लागि, सर्वस्वतन्त्र आफ्नो घरमा आउनलाई किन रोक्नुपर्ने? पार्वती महारानी रुन लाग्नुभयो, कराउन लाग्नुभयो, हे अगस्त्य महामुनि, डाको छोडेर रुनुभयो, मेरो पुत्र, मलाई साह्रै पुत्र सुख खेलाउन रहर थियो, मैले आफ्नो मैलबाट पुत्र जन्माएकी थिएँ। त्यसैले पञ्चमहाभूतबाट जीवको प्राणीको शरीर बन्दछ, जीवको शरीर बन्दछ। पञ्चभूतको शरीर अलग अलग हुनका साथमा यो शरीरमा केवल चिदानन्दमय परमात्मा मात्र बाँकी रहन्छ, बाँकी पञ्चमहाभूत आफ्नो आफ्नो स्थानमा गएर लय हुँदछ। यसलाई हामी मृत्यु भन्दछौँ, महाप्रयाणको समय भन्दछौँ। रुन कराउन लाग्नुभयो, भगवान शिवले आज्ञा भयो, हे पार्वती, तिमी क्रोध गर्नुपर्ने जरुरत छैन। म सामर्थ्यवान हुन, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर, म समर्थवान छु, म तिम्रो पुत्रलाई बचाइदिन्छु र म अग्र पूजा गर्नका लागि व्यवस्था पनि गरिदिन्छु, तिमी शान्ति भएर बस्छ भनेर आज्ञा भएको छ। हे अगस्त्य महामुनि, भगवानले आफ्ना सेनाहरूलाई बोलाएर सेवकदासहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर जुन पहिले प्राणीलाई भेट्दछौ त्यसैको शिर छेदन गरेर लिएर आउनु र त्यही शिर पार्वती नन्दनलाई लगाइदिएर बचाउनु पर्दछ भनेर आज्ञा भयो। र भगवानका दिव्यमय सेवकहरूले त्यो चन्द्र बाण प्रहार गरेर पहिलोचोटि गजराजलाई भेट्नुभयो, त्यही गजराजको शिर लिएर आउनु। हे अगस्त्य महामुनि, भगवान शिवलाई बचाउनुभयो, दिनुभयो। भगवान शिवले दिव्यमय अति मनोहर त्यो गजराजको शिरलाई भगवान गणपतिका शिरमा जोड दिनुभयो र भगवान गजानन नाम राखिदिनुभयो। तिम्रो नाम गजानन भयो, गणेशजी भयो, लम्बोदर तिम्रो नाम भयो, एकदन्त पनि भयो र अग्र पूजा पनि तिम्रो हुनेछ। सारा देवहरूको जति पूजाहरू गर्दाखेरि पार्वती नन्दन विघ्नहर्ता गणेशजीको पहिला पूजा हुनेछ भनेर भगवानले अनुमोदन गरिदिइबक्स्यो। पार्वती महारानी बडो खुसी हुनुभयो, आनन्दपूर्वकद्वारा राज गरिबक्सेको छ, बडो मङ्गलमय स्वभाव सुशोभित भएको छ। र भगवानले सारा प्राणीहरूको गतिलाई गति दिनेवाला भवानी शङ्कर प्रभु गणपति देवका साथमा कैलाशमा आनन्दले रमण गर्न लागिबक्स्यो। 1000 वर्षको समय व्यतीत हुन लागिसक्यो। देवताहरू सारा प्रकारका कार्यहरूमा तारकासुर दैत्य एवं दैत्य सेनाहरूले सारा देवहरूलाई दुःख दिएका छन्। इन्द्रादि गणहरूलाई आज लुकी लुकी हिँड्नुपर्ने अवस्था भएको छ। ऐश्वर्य सबै आफूले लुटेर दैत्यहरूले शासन गरिरहेका छन्। ब्रह्मा विष्णु इन्द्रादि गणहरूले विचार गर्नुभयो, अब भवानी शङ्कर आज अन्तपुरमा राज भएको धेरै समय 1000 वर्ष व्यतीत हुँदैछ। त्यसो हुनाले परमात्मालाई यो दिव्यमय सृष्टिको गतिमा बोधन गराउनका लागि जरुरत छ। यदि प्रभु चुपचाप लागेर बसिराखिबक्स्यो भने यो तारकासुर दैत्यले अरू पनि धेरै दुःख दिनेछ। भगवानको दिव्यमय सृष्टि नै बिगारिनेछ, दैत्यको शासन हुनेछ भन्ने विचार गरेर अग्निदेवलाई आमन्त्रण गर्नुभयो। हे अग्निदेव, हामी अरू जान सामर्थ्य छैनौँ, तिमी भने स्वरूप धारण गरेर जान सक्दछौ। गएर कैलाशपति महादेव महादेवी आनन्दले अन्तपुरमा क्रीडामा राज भएको छ, प्रभुलाई जागा गराइबक्सियोस् कि संसारमा धेरै प्रकारको सृष्टिको गतिहरू छ भनेर परमात्मालाई जानकार हुनु पर्यो। स्तुति वन्दनहरू गरेका छन्। र अग्निदेवले देवहरूले वर्णन गरे अनुसार इन्द्रादि ब्रह्मादि देवहरूले आज्ञा भए अनुसार कैलाशमा जानुभयो। द्वारपालहरू बडो कडाइका साथमा बसेका छन्, कहीँबाट प्रभुलाई भेट्न जाने माध्यम छैन। यसो ध्यान दृष्टिले विचार गरेको ओ कुनै माध्यम होला भनेको एउटा सानो प्वाल देखियो, त्यो प्वालबाट छिर्न सकिन्छ जस्तो लाग्यो। त्यसैले सानो छिद्र भयो भने पनि सज्जनहरू त्यो ठुलो पनि हुन सक्छ। त्यसैले छिद्र सानो छ, दुष्ट सानो छ, यो अलिकति दोष त हो नि, अहिले एकछिनमा सकिन्छ नभन्नु। जुन दोष छ सानो फलिफापले पनि ठुलो फलिफाप हुन सक्छ, सानो प्रकारको विघ्नले ठुलो विघ्न निम्त्याउन सक्दछ। यसैले सानो विघ्न हुनेछ भने त्यसलाई तुरुन्तै निवारण गर्नु नै प्राणीहरूको चातुर्य हुन्छ। शत्रु थोरै छ, सानो छ भने त्यसलाई नहेप्नु, आगो चिनगारी हो भनेर, आगाको झिल्को हो भनेर नहेप्नु, त्यसले ठाउँ भेट्यो भने विश्व डढाइदिन सक्छ। त्यसो हुनाले अग्निदेवले विचार गर्नुभयो, म वायुको रूप धारण गरेर जानु पर्यो। वायुको रूप धारण गरेर अन्तपुरमा जानुभयो। गएर असाध्यै राम्रो स्वरूप धारण गरेर, ब्राह्मणको स्वरूप धारण गरेर प्रभुका अगाडि गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। अन्त्यक्रीडामा राज गरिरहनुभएका, आहाउ लाउ बिलाउमा आनन्दमा रमण गरिरहनुभएका भवानी शङ्करलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। ओहो, अन्तपुरको लीला हेर्नलाई लुकेर छिपेर आउने यस्तो जनलाई श्राप दिन्छु भनेर श्राप दिन लाग्नु भएको थियो। भगवान शङ्करले हे अगस्त्य महामुनि जगदम्बाले भन्नुभयो, यस्तो राम्रो समय प्रभु भिक्षुक आए, भिक्षुकलाई कुनै दक्षिणा दिएर पठाउँ। गृहस्थीको धर्म श्राप दिने होइन, गृहस्थीको धर्म आफूसँग जे छ त्यो दिने। भगवानले आज्ञा हो, ला यही खा भनेर अलिकति वीर्य दिनुभयो। यो भगवानले प्रसाद दिनुभएको होला भनेर क्वाप्प अग्निदेवले खानुभयो, बाहिर आउनुभयो, भगवान जागा हुनुभयो। भगवानको त्यो वीर्य खाएको हुनाले अग्निदेवलाई गर्व रहन गयो। हे अगस्त्य महामुनि, सहन नसकेको हुनाले गएर गङ्गामा गएर त्यसलाई ओकल्नुभयो, फालिदिनुभयो। गङ्गामा फाल्नका साथमा गङ्गामा आगो बल्न लाग्यो। गङ्गाजीलाई असाध्यै सहनै नसकिने यस्तो प्रकारको पीडा भयो। किनभने साक्षात् गङ्गा भगवान परब्रह्म परमात्मा की अङ्ग कान्ति स्वरूपिणी हुनुहुन्छ। त्यस्ता वसुधालाई आज दुःख भयो। उहाँले गएर कुशको वनमा त्यसलाई उकालिदिनु। अब वनमा आगो लाग्न लाग्यो। हे अगस्त्य महामुनि, वनमा धुमधामसँगले चारैतिर आगो लाग्न लागेको छ। त्यसै समयमा गङ्गामा स्नान गरेर आइरहेका 7जना ऋषि पत्नीहरूले त्यो आगो बलेको देखे। साह्रै जाडो छ, साह्रै जाडोको समय छ, आगो ताप्नु पर्यो भनेर आगो तापे। एकजनाले भन्नुभयो हुँदैन, अर्काले बालेको आगो कस्तो हो के हो, यो आगो पाइयो भनेर, बस्न पाइयो भनेर, लाउन पाइयो भनेर, खान पाइयो भनेर क्वाप्प नखानु, ठ्याप्प नबस्नु, कहीँ जान पाइयो भनेर तुरुन्तै नजानु, विचार गरेर हिँड्नुपर्छ। अग्नि पनि विचार गरेर ताप्नुपर्छ, यो विघ्न पनि आउन सक्छ भनेर ताप्न मानेनन्। 6जनाले जेसुकै होस् भनेर तापिदिए। त्यो अग्नि तापेबाट गर्भ रहन गयो। जय शम्भो हर महादेव। 6जनाले गर्भधारण गरे। ऋषिहरूले देख्नुभयो हाम्रा पत्नीहरू स्नान गर्न गएका कसको गर्भ बोकेर आएछन्। उनीहरूले केही बोल्न सकेनन्, हम वक्तुम नसक्नु, बोल्ने कुनै पनि माध्यमै बनेन। र श्राप दिनुभयो ऋषिहरूले, तिमीहरू फटा रहेछौ, स्नान गर्न गएका कहाँ गएर गर्भधारण गरेर आयो? ऋषिहरूले तिमीहरू तारा भएर बस भनेर श्राप दिनु। र यी 6जना नै आकाशमण्डलमा षट्कृतिका नाम भएर बस्दा भए, बडो उज्जवल भएर चम्किँदा चम्किन लागे। यिनीहरूले यो भुँडीलाई लगेर अथवा गर्भधारणलाई लगेर गङ्गामा प्रवाहित गरे। यसबाट बडो सुन्दर अति राम्रा मङ्गल्यमय षड्वक्त्र कुमारजी प्रकट हुनुभयो, जन्मिनुभयो। यो शक्ति बडो दिव्यमय छ र देवताहरूलाई बडो खुसी लाग्यो। आज गङ्गा पुत्र षड्वक्त्र कुमारको आज जन्म भएको छ, स्कन्द कुमारको जन्म भएको छ, बडो दिव्य भयो। किनभने अब उहाँबाट नै तारकासुर दैत्यलाई वध गर्नुहुनेछ भगवानले। स्तुति वन्दनहरू गरिएको छ। सबैले षड्वक्त्र कुमारजीको वन्दन गरेका छन्। भगवानका दिव्यमय वीर्यबाट षट्कृतिकाहरूका दिव्यमय गर्भमा रहेर भगवान प्रकट हुनुभएको हुनाले षड्वक्त्र भनेर स्कन्द कुमारलाई हामी वन्दन गर्दछौँ। त्यसैले भगवानले विचार गरिबक्स्यो, साह्रै मङ्गल्यमय स्वभाव भयो, बल भएका, हेर्दै अति नै सुन्दर मनोहारी कुमारजीलाई सबैले वन्दन गरे र स्तुति वन्दन गर्दछन् बारम्बार। भगवान साक्षात शिव स्वरूप नै हुनुहुन्छ। देवहरूले स्तुति गर्नुभयो, महादेव अब सम्पूर्ण धर्मको रक्षा हुने भयो, देवहरूको रक्षा हुने भयो, दुष्ट दैत्यहरूको नाश हुने भयो भनेर स्तुति वन्दन गर्न लागे। बारम्बार पूजा शोभित भएको छ। सबैले विचार गरे अब यज्ञ पुण्यादि कर्महरू गर्नु पर्यो भन्ने भावनाले हे अगस्त्य महामुनि, देवहरूले विचार गर्नुभयो अग्र पूजा कसको गर्ने भनेर विचार गर्नुभयो र भगवान शिवले आज्ञा भयो, जसले यो जगतलाई पृथ्वीलाई परिभ्रमण गरेर पहिले आउँछ उसैको पूजा पहिले हुनेछ भनेर आज्ञा भयो। मयूरमा चढेर गङ्गापुत्र कुमारजी परिभ्रमण गर्न पाल्नुभयो र गणेशजी लम्बोदरम विकटम विघ्ननाशो विनायकः, लम्बोदर हुनुहुन्छ, भुँडी ठुलो छ, लामो सुँड छ, मुसो अझै वाहन पनि साधारण छ, बडो चिन्ता भयो। मूषक वाहन लड्डु खाना, मूषक वाहनले आएर भगवान गणपति देवलाई, भगवान हे स्वामी हजुर किन नाराज भइबक्स्यो, अथवा किन हजुर शुष्क भइबक्सेको छ भनेर जिज्ञासा गर्नुभएको छ सज्जनहरू। गणेशजीले भन्नुहुन्छ, तँ यति सानो छस्, हिँड्न सक्दैनस्, हामीलाई परिभ्रमण गरेर पृथ्वी तल परिभ्रमण गरेर जो पहिले आउँछ उसको पहिले पूजा हुन्छ भनेर देवहरूले र मेरा पिताजीले आज्ञा भएको छ। अब के गर्ने होला, कसरी परिभ्रमण गर्ने, तँ यस्तो छस् म यस्तो छु भनेर आज्ञा हो। सेवक दास वाहनले भन्दछ, भगवान चिन्ता गर्नु पर्दैन, हजुर ममा राज गरिबक्स्योस्, ममा चढिबक्स्योस्, म हजुरलाई माता पिता च गुरुको उपदेश मान्नु, देवी र भक्त शिवजी यिनलाई ठान्नु। जहाँ जगदम्बा पार्वती महारानी हिमाद्री तनया भगवान शङ्कर र गङ्गा राज गरिबक्सेको छ नि, त्यहाँ गएर सातचोटि परिक्रमा गरिबक्सियोस्। सातचोटि परिक्रमा गरेर साष्टाङ्ग दण्डवत गरेर सारा चराचर विश्व ब्रह्माण्डका तीर्थ पनि हजुर हुनुहुन्छ। पृथ्वीभन्दा ठुलो पनि आमा धात्री यही हुनुहुन्छ। सारा गङ्गा सरस्वती रेवा पयस्विनी नर्मदा जलै सारा जलहरूकी अधिष्ठात्री गङ्गा भवानी यही हुनुहुन्छ। मातृ हृदय र पितृ हृदय नै सम्पूर्ण तीर्थका महातीर्थ हुनुहुन्छ। त्यसो हुनाले उहाँहरू भएर नै यो चराचर विश्व ब्रह्माण्डको दर्शनीय भएको छ भनेर आज्ञा हो। हे अगस्त्य महामुनि बडो खुसी भएर परिभ्रमण कुमारजी गर्दै हुनुहुन्छ। यसै समयमा मङ्गलकारी भगवानका आशीर्वचनहरू प्राप्त गरेर मङ्गल्यमय परमात्मालाई परिभ्रमण गरेर दण्डवत प्रणाम गर्नुभयो। भवानी शङ्करलाई ढोग्नुभयो। भगवान शिवले अग्र पूजा गणेशजीको हुनेछ भनेर आशीर्वचन प्रदान गर्नुभयो। गङ्गा महारानीले आज्ञा हुन्छ, भगवान मेरा पुत्र आउन बाँकी छन्, मेरा पुत्रलाई पनि केही आशीर्वाद दिनु पर्यो, केही बाँकी राखिदिनुहोस् भनेर आज्ञा भयो। ठिक छ ठिक छ, आइपुगेनन्, के गर्ने होला भगवान् भनेर भगवान्सँग जिज्ञासा गर्नुभयो। भगवान्ले आज्ञा भयो, हे गङ्गा, मेरो पुत्र आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर। श्री स्वस्थानी परमेश्वरी सम्पूर्ण प्रकारका विघ्नहरूलाई, अमङ्गलहरूलाई मङ्गल गर्नेवाली छन् र अप्राप्तज्ञ कुराहरूलाई प्राप्त गराउने वाली छन्, अशुभ कार्यहरूलाई शुभ गराउने वाली छन्। त्यस्तै स्वस्थानी परमेश्वरीको माघ शुक्ल पूर्णिमाबाट अथवा पौष शुक्ल पूर्णिमामा प्रारम्भ गरेर माघ शुक्ल पूर्णिमासम्म पर्यन्त एक महिनासम्म यो धुमधामसँगले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, नाच्नु, गाउनु, नृत्य गर्नु र जुन दिन यज्ञको पूर्ति हुन आउँछ त्यही दिन तिम्रा छोरा पनि आइपुग्नेछन्, कुमारजी त्यही दिन आइपुग्नुहुनेछ भनेर आज्ञा भयो। गङ्गा महारानीले आफ्ना पुत्र आइपुगुन् भनेर, चाँडै यो यज्ञमा आइपुगुन् भन्ने भावनाले पूजा गर्नुभयो र यज्ञको समाप्तिमा नै साक्षात् भगवती दर्शन निय भइबक्स्यो। भगवतीको दर्शनले तपाईँका पुत्र चाँडै आइपुग्नेछन् हे गङ्गा भनेर आशीर्वचन प्रदान गर्नुभयो। जब अर्घ दिन लागेर पूजाको विसर्जन गर्न लाग्नु भएको थियो, श्री स्वस्थानी परमेश्वरीका कृपाले कुमारजी आइपुग्नुभयो र भवानी शङ्करलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। आफ्नी आमा गङ्गा महारानीलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान शिवले गणेशजीको पूजा गरेपछि तुरुन्तै कुमारजी तिम्रो पूजा हुनेछ र गणेश र कुमारको पूजा गरे बेगर कुनै पनि कार्यहरू सफल हुन सक्दैनन् र सर्वदा गणेशाम्बिकाभ्याम नमः भनेर पूजा हुन्छ। गङ्गा पुत्र कुमारजी भनेर पूजा हुन्छ, षड्वक्त्र कुमारजीको पूजा हुन्छ भनेर आशीर्वचन बक्स्यो। बडो खुसी भएका देवहरूले आशीर्वचन परमात्माको प्राप्त पाएका कुमारजीलाई वन्दन गर्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। आकाशवाणी भयो, हे कुमारजी, अब भगवान शिवका कृपाले दिव्यमय तारकासुरको बललाई क्षण गरेर वध गरिबक्सियोस्, जसका कारणले देवहरू बलिया हुन्छन्, यज्ञ आहुतिहरू परमात्माको हुँदछ र सम्पूर्ण ऐश्वर्यहरू देवताहरूले, ऋषि महर्षिहरूले प्राप्त गर्दछन्। ब्रह्मादि देवहरू प्रसन्न हुनुहुनेछ भनेर स्तुति वन्दन गर्नुभयो। भगवान शिवले दर्शन दिएर सबै देवहरूलाई आज्ञा भयो, यो कार्य चाँडै सफल हुनेछ, यो कार्य चाँडै सफल हुनेछ। कुमारजीलाई अगाडि बनाएर देवताहरू तपाईँहरू सबै सहयोगी बनेर जानुहोस्, सँगमा गणपति देवलाई पनि पूजा गरेर अगाडि लगाएर लिएर जानुहोस्, जुन यज्ञमा पनि गणेशजीलाई अगाडि लिएर जानुहोस् भनेर आज्ञा भयो। रथ बनाएर सारा देवहरूले सुसज्जित गरेर गङ्गा पुत्र स्कन्द कुमारलाई लिएर जानुभयो। उहाँको दिव्यमय तारकासुर पनि लडाइँ गर्नका लागि आउँदछ। यसै समयमा समय प्राप्त भएको छ। ब्रह्मादिले दिव्यमय समयको अनुकूल भएको समय र तारकासुर वध गर्नका लागि योग्य समय आएको छ भनेर सङ्केत गर्नुभयो। भगवान गङ्गा पुत्रबाट तुरन्तै चन्द्र बाण प्रहार गरेर तारकासुरलाई वध गर्नुभयो। सबै देवहरू खुसी भए। त्यो शिरलाई भगवान साम्ब सदा शिवदेवले हे अगस्त्य महामुनि चप्प समाउनु, किनभने भुइँमा खसेपछि ऊ फेरि नयाँ जन्म हुँदथ्यो, रगत रुधिर भुइँमा झरेपछि बीजाक्षरी भएर फेरि उम्रिँदथ्यो, उसलाई यस्तो वरदान प्राप्त भएको थियो। भगवान शिवले चप्प समाउनु भयो र तारकासुर मरेको देखेर सम्पूर्ण देवहरू खुसी भए। दैत्यहरू आफ्ना राजा देहान्त भएको देखेर असाध्यै डरले कातर हुँदै कुना कुनातिर भाग्न लागे। देवहरूले आफ्नो दिव्यमय गुमेका ऐश्वर्यहरू प्राप्त गरे, इन्द्रलोक प्राप्त गरे, देवलोक प्राप्त गरे र सबै ब्रह्मादि देव इन्द्रादि गणहरूले भवानी शङ्करको पूजा गर्नुभयो, स्कन्द कुमारको वन्दन गर्नुभयो, गणेश देवको वन्दन गर्नुभयो, भगवान विष्णुको वन्दन गर्नुभयो भन्ने प्रसङ्गसहित तारकासुर वध भएको मङ्गल्यमय अमृत यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे, जय शम्भो। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं सोवरीहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा। निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः। श्री सुस्तानी परमेश्वरै नमः।